विश्वोद्भव स्थितिलयादिषु हेतुमेकं गौरीपतिं विदत तत्त्वमनन्तकीर्तिं मायाश्रयं विगतमायमचिन्तरूपं बोधस्वरूपममलं हि शिवं नमामि। जुन विश्वको उत्पत्ति स्थिति र लय आदिका एकमात्र कारण हुनुहुन्छ, गौरी गिरिराज कुमारी उमाका पति तत्त्वज्ञ हुनुहुन्छ, जसको उहाँका कृतिको कहीँ अन्त हुँदैन, जो मायाको आश्रय भएर पनि त्यहाँबाट अत्यन्त टाढा हुनुहुन्छ तथा जसको स्वरूप अचिन्त छ, तिनै विमलबोध स्वरूप भगवान शिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल माघ कृष्ण पक्ष सप्तमी तिथि, हस्ता नक्षत्र, पौष महिनाको 26 गते आज शनिबार, तदनुसार 10 जनवरी 2026 बालवकरण मृत्युयोग, कन्या राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 8 पलाको रहेको छ। प्रातः सूर्योदय 6:58 हुनेछ भने सूर्यास्त 5:25 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज महत्त्वपूर्ण निर्णयहरूमा मान्यजनको सल्लाह लिएर काम गर्नुहोला। आफ्नो दायित्वपूर्तिको लागि केही समयको प्रतीक्षा गर्नुहोस्। कार्यक्षेत्रमा नयाँ काम हात लाग्नेछ। अग्रजहरूको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा सहयोगीहरूको साथले प्रभाव बढ्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइएला। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। आफ्ना सूचना गोप्य राखेर अगाडि बढ्दा राम्रो रहनेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक यात्राको समय रहेको छ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। सजग रहनुहोला। साथै फजुल खर्चले मन भने खिन्न बनाउला। राशि मिथुन। आज जीवनसाथीको साथ र सहयोगले सुमधुर रहनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। रचनात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। समाजसेवामा भने समय खर्चनु पर्ला। राशि कर्कट। शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकका साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। धैर्य र पराक्रमले आँटेको कार्यमा सफलता मिल्नेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। चुनौती पछ्याउँदै नयाँ कामको जग बसाउन सकिनेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नुका साथै मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। अतिथिको रूपमा सत्कार प्राप्त होला। स्वास्थ्य पनि अनुकूल रहनेछ। वादविवादमा भने नपर्नुहोला। राशि कन्या। आज अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। शत्रुहरूले झुक्क्याउनेछन्। गोप्य कुरा बाहिरिनाले अप्ठ्यारो परिस्थिति निर्माण हुन सक्छ। रोकिएका कार्य दोहोर्याएर प्रयत्न गर्नु पर्ला। आज धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। शुभारम्भमा धर्मकर्ममा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। दुविधामा मान्यजनहरूको कुरालाई शिरोधार्य गर्नुहोस्, लाभ रहनेछ। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नु पर्ने परिस्थिति आउन सक्छ। बोलीको माध्यमले कार्य सिद्धि गर्न सकिनेछ। शिक्षाको क्षेत्र फराकिलो हुनाले बौद्धिक स्तरमा विकास हुनेछ। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज महत्वाकांक्षी योजना पूरा हुनेछन्। समाजमा मान सम्मान प्राप्त हुनेछ। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुखदुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनुहोला। पहिले गरिएका कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गलाई पठन पाठनमा गुरुजनहरूको साथ सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ।
परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। श्री स्वस्थानीको हामी अहिले चर्चा गरिराखेका छौँ। सुरुमा अब हामी हातमा पुष्पाञ्जली लिएर स्तुति गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति देव्यस्तवै वेदै साङ्गपदाक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्षामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी भगवतीको यो सप्तम अध्यायमा आएर कुमारजी भन्नुहुन्छ, हे अगस्त मुनि, त्यस पछाडि कन्यादानको दिन भयो र आउलान भनी विष्णु दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापति पनि कन्यादान दिन सम्पूर्ण सामग्री तयार गरी यज्ञ बनाई तयार भए। कन्यादानको बेला भयो, महादेव आउनु भएन भनी विष्णु चिन्तित भए। मेरो हातमा थाप्नु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहे। महादेव पनि कन्यादान दिने दिन आज हो, विष्णु गए हुन् भनी त्यही बेला भयो होला अब भन्ने सम्झेर वृद्ध सन्यासी भईको रूप धारण गरी चाँडै दक्ष प्रजापतिको घरमा गए। हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्या लिए पनि दिए पनि श्राप गरौँला भनी सन्यासी रूप धारण गरेका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला लग्नको बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै तिमीलाई भिक्षा चाहिँ दिउँला, अहिले यहीँ बस भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीका हात समाती विष्णुका हातमा सुम्पन लागेको यस्तो बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छाली सतीदेवीको हात सन्यासी रूप श्री महादेवको हातमा पारिदिए। त्योदेखि दक्ष प्रजापतिले बडो विषाद गरी, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसँग बिदा भई विष्णु वैकुण्ठ गए। दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध स्वामी पाइस्, तैपनि सन्देह नमान, हामी छौँ, तँलाई हामी पालौँला, अहिले उनैसँग जा। यति पिताका वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु, मेरो कर्ममा यस्तै रहेछ भनी विषाद गरी रुन लागे। जस्तै भए पनि बाबा महातारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य गरिन्। सन्यासी रूप महादेवले सतीदेवी छेउ भने, हे सत स्त्री, अब यहाँ बसेर केही गर्नु, आफ्ना घर जाने जाउँ, तिम्रा बाबा आमाको छेउमा बिदा जाने भएर आऊ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हौस् भनी आफ्ना बाबा मम्मीका छेउमा मातापिताका छेउ गएर भनिन्, हे माता, हे पिता, म मेरो स्वामीसित चाहिँ जान्छु भनिन्। तब दक्ष प्रजापति र बिरणीले पनि बहुतै धैर्य गरी जा भनी बिदा दिए। सतीदेवीले पनि प्रणाम गरी बिदा भई सन्यासी स्वरूप महादेवका अघि लागिन्। कहिले घरबाट ननिस्केकी सुखमा चाहिँ रहेकी कोमल अङ्ग चाहिँ भएकी तिमीलाई परिश्रम होला, हे सुन्दरी, सुस्त सुस्त चाहिँ हिँडा भनी महादेवले आज्ञा गरेपछि सतीदेवी भन्दछन्, हे स्वामी, म त हिँड्न सकुले, हजुरको वृद्ध अवस्था छ, परिश्रम होला, सुस्त सुस्त चाहिँ हिँडिबक्सियोस् भनी अनेक कुराहरू गर्दै गए। सतीदेवीले आफ्ना स्वामी वृद्ध अवस्था भएका, म यस्तै युवती, मेरा स्वामीलाई कसैले केही गरी हरि लैजान्छन् कि मलाई भनी साह्रै चिन्ता गरी नछाडी पछि पछि लागे। कैलाश पर्वतमा पुगेर सन्यासी स्वरूप महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाश पर्वतका टाकुरामा एउटा खरको घर उत्पन्न गरे। हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यौँ भनी देखाए। भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबाको घर सम्झी यस्ता सुवर्णका घरमा बसेकी मलाई आज खरको घरमा बस्नु पर्यो भनी बहुत विषाद गरी आँखाबाट आँसु खसालिन्। फेरि कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी आँसु पुछी घरभित्र पसी सबै ठाउँमा माकुराको जालो र कसेङ्गारहरू देखिन् र कुचाले माकुराको जालो हटाइन्। फेरि स्वामी जागा हुनुहुन्न भनी खानेकुरा हेर्न चाहिँ गइन्, केही पनि पाइनन् र चित्त आकुल पारी सन्यासी स्वरूप महादेवको गोडामुनि आई बसिरहिन्। 4 दिन भएपछि महादेव जागा भई सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र चाहिँ सुतिस, यस्तो गरे तापनि तँलाई चाहिँ खानु पर्दैनथ्यो, के खाइस् भनी नाना तरहले गाली गरे। तब सतीदेवीले हँस्याइलो मुख पारी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, सुतेकी पनि छैन, यहाँ आई बसेको छु, मैले त भण्डारमा भएका मिष्टान्न खाएँ, हजुर के खानुहुन्छ? सतीदेवी कस्तै चाहिँ भने रिसमा पनि उज्यालो मुख गरी स्वामी भक्त चाहिँ थिए। हे प्रिय, यो हाम्रो घर होइन, यसको चाहिँ भित्तो च्याती भित्र गएर हेर, आफ्नो घर च्यातेर कहाँ बसौँले भनी सतीदेवीले यस्तो चाहिँ सोचिन्। श्री महादेवले घरको भित्तामा गएर लात्ताले हानेर कैलाशको दर्शन गराउनुभयो। मणिमाणिक्य नाना रत्नले जडिजडाउ गरेको सुवर्णले चाहिँ बनेको देखि खुसी भई मेरा बाबा दक्ष प्रजापतिको भन्दा पनि सुन्दर घर भन्न लाग्यो। महादेवले आफ्नो स्वरूप चाहिँ दर्शन दिनलाई चोकमा डाकी लगे। हे स्त्री, चोकका माझमा गोबरले एउटा मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले त्यसै चाहिँ गरिदिन्। सन्यासी स्वरूप महादेव पोतेको स्थानमा गए निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्ति दर्शन दिए। तब सतीदेवीले मनमा आनन्द गरी हर्षका आँसु बहाई, म धन्य रहेछु, श्री जगदीश्वर महादेव स्वामी चाहिँ पाएँ भनी 3 फेरा परिक्रमा चाहिँ गरी त्यस पछाडि ती शिवशक्ति स्वरूपले रहँदा भए भनेर चाहिँ यो सप्तम अध्यायमा बताइएको छ। अब हातमा एकछिन पुष्पाञ्जली चाहिँ लियौँ। उपनेतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दिलक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी शशशालिनी देशोऽयं क्षोभयोरन्तो भ्रमण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकर्थापसङ्ग। या कुन्देन्दतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवै सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहां। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।